कुरा के भन्न चाहन्छु भने सुनौल सामुदायिक विकास केन्द्र सुनौल एरियामा मात्रै काम गर्थ्यो र हामीले विशेष गरी अपाङ्ग, एकल महिला, द्वन्द्व पीडित, HIV सङ्क्रमित र प्रभावित र जाेखिममा परेका बालबालिकाको क्षेत्रमा काम गर्दै आइरहेका छौँ। र योभन्दा 6 वर्ष पहिला, 8 वर्ष पहिला हामीले राहत वितरण गरेका थियौँ समेरीमा र हामीले त्यहाँ 700 घर परिवारलाई राहत वितरण गरेका थियौँ र त्यसपछि हामी दुईवटा स्वास्थ्य क्याम्प लिएर आएका थियौँ र बिचमा हामीले अपाङ्गता भएका बालबालिकाको अपरेसन र खोडे तालुको अपरेसन गरेर हामीले 26जना बालबालिकालाई यहाँ सर्भिस प्रदान गरेका छौँ पालीनन्दनमा। अनि हामीले के सोच राख्यौँ भने सुनौल नगरपालिकालाई बालमैत्री घोषणा गऱ्यौँ, विकासका सूचकहरूमा पुरा गऱ्यौँ, त्यहाँका सम्पूर्ण भौतिक संरचना, विद्यालय, क्याम्पस र सम्पूर्ण कामहरू सकिसकेपछि अब हामी दक्षिण जानुपर्छ र दक्षिणको एउटा कुनाबाट सुरु गर्नुपर्छ भनेर हामीले पालीनन्दन रोजेका हौँ। र पालीनन्दनमा हामी लगभग 4 वर्षदेखि 5 वर्ष बस्छौँ भन्ने जस्तो सहयोग प्राप्त भयो भने र हामीले विशेष गरी 300जना किशोर किशोरीहरूको छात्रवृत्ति र पठन पाठन र उनीहरूको जीविका उपार्जन र दाइजो रहित विवाह सम्भव गराउने भन्ने हामीले एउटा योजना राखेका छौँ। र त्यसै गरी अपाङ्गता भएका बालबालिका र तिनीहरूको अभिभावकहरूलाई आय आर्जन र सहयोग कार्यक्रम भनेर हामीले त्यो क्रस कटिङ इस्युबाट राखेका छौँ। यसै गरी बोर्डरको छेउ भएको भएर एन्टी ह्युमन ट्राफिकिङका लागि पनि यहाँ पोस्टमा र यो क्षेत्रका किशोर किशोरीहरूलाई जागरुक गराएर टाढा टाढाबाट आउने किशोर किशोरीहरू खेतको बाटो, जङ्गलको बाटो, कुलोको बाटो भागेर इन्डिया लाने गरेकाले तिनीहरूको खबरदारीका लागि पनि हामीले बोर्डर एरिया र यो क्षेत्रका किशोर किशोरीलाई लिएका हौँ। र विशेष गरी योचोटि हामीले धेरै मेहनतका साथ यो परियोजना ल्याएका छौँ र हामी दुईवटा परियोजना सँगसँगै सञ्चालन गरेका छौँ, जसमध्ये पञ्चनगरले जुन इन्द्रेणी समाजले पनि यो क्षेत्रमा काम गरिरहेको छ र हामी सुनौल सामुदायिक विकास केन्द्रले नै यो क्षेत्रमा काम गरिरहेको छ। दातृ निकाय एउटै हो, तर कन्टेन्ट फरक छ। हामी किशोर किशोरी, बालबालिका र महिलाहरूको क्षेत्रमा काम र स्वास्थ्य, प्रजनन स्वास्थ्य र किशोर किशोरी प्रजनन स्वास्थ्य र सुरक्षित मातृत्वमा काम गर्छौँ भने उहाँले डेभलपमेन्टको पाटोमा काम गर्नुभएको भएर यो 5 वर्षमा साँच्चै पालीनन्दनमा एउटा खालको विकासको सम्भावना र विकासका कार्यक्रमहरू देखिने खालको एउटा काम गर्ने हामी सोच र अभिप्रायले आएका छौँ। तर हामीलाई भौगोलिक दृष्टिकोणले र भाषाका हिसाबले धेरै समस्या हुनसक्छ। त्यस कारणले यही क्षेत्रका स्वयंसेवकहरू र भोलिन्टियर र स्टाफहरू राखेर भए पनि हामीले यो क्षेत्रको विकासका लागि हामीले पहल गरेका छौँ। र विशेष गरी म उपाध्यक्ष म्याडमलाई के भन्न चाहन्छु भने हामीलाई सुनौलमा एउटा समस्या पर्यो। दुवैजना पुरुष हुनुहुन्छ, मेयर पनि पुरुष हुनुहुन्छ, उपमेयर पनि पुरुष हुनुहुन्छ। अनि यो मुद्दाको फैसलाको विषयमा हामीले कामहरू हेर्दै जाँदा उहाँले एकदमै 100% रिजल्ट ल्याउनु भयो। कसरी 100% रिजल्ट ल्याउनु भयो भनेर हेर्दै गएको त उहाँसँग महिलाहरू पुरुषसँग खुलेरै मुद्दा दर्ता नगर्ने र आए पनि सरपस रूपबाट मुद्दाहरू फैसला गरिदिने र घरेलु हिंसा केसलाई सामान्य लिइदिने, एउटा श्रीमानले र सासु ससुराले गरेको व्यवहारलाई पनि एकदमै सामान्य रूपबाट लिइदिएपछि घरेलु हिंसा केस दर्तै हुन सक्यो। त्यो किन भयो भनेर हामीले हेर्दै हामीले एउटा अनुसन्धान गर्दै जाँदा त्यो भावना, त्यो मन, त्यो भएको उपाध्यक्षजी अथवा उपमेयरको कुर्सीमा छोरा मान्छे अथवा पुरुष मान्छे बस्दा त्यस्तो सम्भावना नहुँदो रहेछ। त्यस कारणले तपाईँहरूले उपमेयर उपाध्यक्षज्यू पाउनु भएको छ। विशेष गरी उहाँलाई म धन्यवाद दिन किन चाहन्छु भने हामी जस्तै सोसल मोबिलाइजर गाउँ गाउँ टोल टोल पुगेर स्वास्थ्यको क्षेत्रमा काम गरेर सबैको घर दैलो र दुःख र सुखसँग भोग्नु भएको एउटा उपाध्यक्ष पाउनुहुन्छ। हरेक 3 महिनामा एकचोटि म्याडमको घर आएर उहाँसँग बसेर टाइम मागेर तपाईँका मनका कुरा गर्न भनेर हामीले उपमेयर उपाध्यक्षज्यूलाई हामीले यो ठाउँमा उभ्याएको हो। र हामी रामग्राममा पनि उपमेयरसँग साथसँग यो कुरा गरेका छौँ कि तपाईँले यदि भविष्यमा साँच्चै राम्रो पालीनन्दन र हाम्रो पालीनन्दन बनाउने हो भने महिला र बालबालिका र किशोर किशोरीको विषयमा तपाईँले योजना र कार्यक्रम ल्याउन सक्नु भएन भने 20 वर्षपछिको योजना र कार्यक्रममा ठुलो प्रभाव पर्नेछ। त्यो प्रभाव अहिले हामीले जुन व्यवहारमा पाएको छौँ, आज हामीले सुनौललाई बालबालिकाको क्षेत्रमा मात्रै 3 करोड 60 लाख रुपियाँ पैसा बालबालिकाले खर्च गर्छन्। हरेक मावि र उच्च माविले विद्यालयमा विद्यालय बसको व्यवस्था गरेका छन्। हरेक टोयलेट, सेनिटरी प्याडदेखि लिएर सम्पूर्ण व्यवस्थाहरू विद्यालयमै व्यवस्था गरिएको छ भने सम्पूर्ण उनीहरूले पुलिसलाई बोलाएर घरमा भएको अभिभावकले गरेको व्यवहारमा पनि पुलिस थानामा लगेर कारवाही गर्न सक्ने बालबालिका बाल क्लबहरू भएका छन्। त्यो खालको जमर्को चाहिँ पालीनन्दनले पनि गर्नेछ र बालमैत्री अभियानमा पनि हामीले सहयोग गर्नेछौँ। यहाँ एबिसी नेपाल पनि आएर काम गरेको किशोर किशोरीहरूको प्रजनन स्वास्थ्यको विषयमा, मानव अधिकारको विषयमा, चेलीबेटी बेचबिखनको विषयमा एबिसी नेपाल पनि आएर काम गरेको छ भने सेभ the children पनि आएर काम गर्ने वातावरण सिर्जना भएको छ। तपाईँहरू भाग्यमानी हुनुहुन्छ। त्यही भएर अब हाम्रो सहयोग र कार्यक्रम भनेको एकदम सानो र छोटो हुन्छ, ठुलो डोनर होइन। हामीले अस्ट्रेलियाबाट टियर फोन जम्मा गरेर आँसु कोष भनेर उनीहरूले कोभिडको बेलामा पनि तपाईँहरू जस्तै बालबालिकाले खाजा नास्ताका पैसा, उनीहरूले चर्चमा जम्मा गरेका पैसा र विभिन्न क्षेत्रबाट पैसा जम्मा गरेर थोरै थोरै नेपाललाई सहयोग गर्ने भनेर पठाइदिएको पैसा एकदमै थोरै जम्मा $5,000 $7,000 मात्रै हामीलाई आएको हो। त्यही पैसाबाट हामीले तपाईँहरूलाई सहयोग गरेको। हामीसँग त्यति ठुलो दातृ निकायहरू छैनन्। हामीले पनि टियर फन्डबाट मागेर र हामीले पनि त्यो फन्डको पैसाहरू ल्याएर चलाएका छौँ र हामीसँग टुक्रे परियोजनाहरू छन्। 6 महिनामा हामीले जम्मा 3 लाख, 5 लाख, 7 लाख, 8 लाख त्यस्तो खालको कार्यक्रमहरू चलाएका छौँ। किनकि पालीनन्दनसँग हाम्रो भावनात्मक सम्बन्ध जोडिएको छ। पाली भगवतीको मन्दिरको छेउमा बसेर हामीले यहाँका बालबालिका, यहाँका किशोर किशोरी, यहाँका बुवा आमाको आँसु पुछ्न सकियो र उहाँको अनुहारमा उज्यालो ल्याउन सकियो र कवल म्याडमको सपनालाई साकार गर्न सकियो र यो क्षेत्रमा उहाँ जत्तिकै एउटा उपमेयर हामीले अब पैदा गर्न सकियो र हामीले यो योजनाबाट लिएर जान सकियो र 15-20 वर्षपछिको उपमेयर तपाईँहरूलाई बनाउन सकियो भने हाम्रो सपना साकार हुनेछ। हामीले सुनौल सामुदायिक विकास केन्द्रबाट सञ्चालन गरेर भरत थापालाई मेयरसम्म बनाउन सक्यौँ र हामीले पनि यो ठाउँबाट विकास गरेर ल्याउन सक्यौँ र हामीले पनि पालीनन्दनबाट यस्तै वास्तविकतामा जाने र समुदायमा काम गर्ने तपाईँको उपाध्यक्ष पाउनुभएको छ र उहाँसँग बसेर धेरै सेवाहरू कामहरू लिनु पाउनुहुनेछ। र वडामा हिँड्दा काममा हिँड्दा पनि म्याडमलाई नमस्कार गर्ने सन्चै हुनुहुन्छ म्याडम, मलाई यस्तो समस्या परेको छ, हजुर आइदिनुहोस्, हाम्रो कुरा सुनिदिनुहोस् भनेर भन्ने खालको वातावरण मिल्छ भनेर मैले म्याडमसँग धेरै अनुरोध गरेर म्याडमलाई धेरै कामका बावजुद पनि मैले यहाँ उभ्याएको छु र तपाईँहरूको सम्बन्ध राम्रो हुनेछ र डाइरेक्ट तपाईँहरूको सम्बन्ध बढ्नेछ भन्ने सोच ल्याएको छु। र हाम्रो परासी याकामको म्याडम पनि आउनु भएको छ। तपाईँ जस्तै एउटा किशोरी भएर काम सुरु गरेर आज स्टेसन म्यानेजरसम्म पुग्नु भएको छ। हामीले तपाईँको अगाडि धेरै महिलाहरू बालबालिकाहरूको प्रगति देख्न सक्छौँ। त्यही भएर हाम्रा वडा अध्यक्ष जुन ठुलो मन भएको हुनुहुन्छ, तपाईँलाई धेरै सहयोग गर्नुहुन्छ। केही समस्या पऱ्यो भने आएर काम गर्ने वातावरण मिलाइदिनुहोस्। र उपमेयर साथलाई मैले उपाध्यक्षजीलाई म के भन्न चाहन्छु भने हामी अपाङ्गताको क्षेत्रमा हामीसँग अहिले नयाँ प्रोजेक्टहरू छैनन् र काम गर्ने हाम्रो ठुलो इच्छा छ। यदि त्यो वडामा त्यो क्षेत्रमा त्यस्तो खालको कार्यक्रम रहेछ भने हामीलाई सम्झिनुहोस् र हामीले दातृ निकायहरूसँग पनि सम्बन्ध गरेर तपाईँहरूको केही पैसा र उहाँहरूको केही पैसा जोडेर यो खालको अपाङ्ग र बालबालिका र ज्येष्ठ नागरिकको क्षेत्रमा पनि काम गर्न सक्छौँ। र सुनौलमा हामीले महिला बालबालिका मन्त्रालयबाट अहिले 11वटा मन्दिरहरूमा चाहिँ ज्येष्ठ नागरिकहरू 65 वर्ष नागरिकका र 70 वर्षसम्मका ज्येष्ठ नागरिकहरूलाई हामीले कार्यक्रमहरू चलाएका छन्। उहाँहरू 11 बजे आउनुहुन्छ र 4 बजे घर जानुहुन्छ। नाति नतिना घर नआउँदै उनीहरू घरमा जान्छन् र उनीहरू रमाइलो वातावरणमा बस्छन्। त्यस्तो खालको पनि कार्यक्रमहरूको अनुभव छ हामीसँग र त्यस्तो एक दुई ठाउँमा हामीले पाइलट प्रोजेक्टको रूपमा चलाउन चाहन्छौँ भने ज्येष्ठ नागरिकको बजेटबाट र हामीले केही सपोर्ट गरेर त्यो कार्यक्रमहरू पनि सँगसँगै लान सक्छौँ। र हामीसँग एकदमै अभाव छ, कर्मचारी भाइहरू पनि 3-4 जना छौँ। एउटा प्रोजेक्टको कार्यक्रम हुँदाहुँदै पनि हामीले त्यो प्रोजेक्टमाथि प्रोजेक्ट थपेर सानो सानो टुक्रे परियोजनाहरू थपेर उहाँलाई लोड बढाएका छौँ। तपाईँहरूले तपाईँको गाउँको विकास र तपाईँको क्षेत्रको विकासका लागि काम गर्नुभएको छ। र विशेष गरी वडा कार्यालय र नगरपालिका र उपमेयरसँग हाम्रो डाइरेक्ट टच हुने र कार्यक्रम पनि जेन्डर इस्युमा रहेको र लैङ्गिक समानतासँग रहेको कारणले गर्दा उपमेयरसँग डाइरेक्ट हाम्रो सम्बन्ध हुने कारणले तपाईँहरू उहाँसँग समन्वय गरेर कार्यक्रमको विषयमा र वडा कार्यालयमा पनि र महिला, विशेष गरी महिला 5जना महिलाहरूमध्ये दलित महिला र उम्मेदवार विजय हुनुभएको महिलाहरू पनि हुनुहुन्छ, उहाँलाई पनि सँगसँगै हिँडालेर उहाँहरूलाई पनि यो कार्यक्रमको जानकारी गराउन अनुरोध गर्दछु। यो सबै हामीले छोडेर जाने हो र अन्तिममा हामीले लिएर जाने केही पनि हुँदैन। संस्थाले एउटा प्लान बनाउने हो, त्यो प्लानमा काम गर्ने हो र सम्पूर्ण काम चाहिँ वडा अध्यक्ष र मेयर उपमेयरको साथको सहयोगमा गर्ने हो र हामी जाँदा फेरि रित्तै फर्किने हो। त्यही भएर हाम्रो भन्ने केही पनि हुँदैन, स्टाफहरू पनि हाम्रो भन्ने केही पनि हुँदैन। यहाँ यो खालको वातावरण सिर्जना गरिदिनु अनुरोध गर्दै विशेष गरी म उपाध्यक्षज्यू र वडा अध्यक्षज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो सानो कार्यक्रम पनि महत्त्वपूर्णका साथ तपाईँले समय दिनुभयो। यो संस्थाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट विशेष गरी मिडिया पर्सन बहिनीलाई र स्वयंसेवक भाइहरूलाई धेरै दुःख गरेर मैले हल म्यानेज गर्नुभयो। अन्तवडाको कार्यक्रम अन्तवडामा ल्याएर चलाउन सहयोग गर्नुभयो र 20जना साँच्चै सिलेक्सनमा आउनुभएका बहिनीहरू मैले हेर्दा साँच्चै तपाईँहरूले एकदम सिलेक्सन प्रोसेस पनि राम्रोसँग गरेर ल्याएको महसुस गरेँ। विशेष गरी कर्मचारी भाइहरूलाई पनि धन्यवाद दिँदै म तपाईँहरूप्रति कृतज्ञ हुँदै मैले अहिले दुईवटा वडामा चाहिँ हाम्रो कार्यक्रम सुरु भएको छ। हामी जनवरीदेखि पुस माघदेखि यो वडालाई पनि विशेष गरी बढाउन सक्ने र दातुन निकायसँग हाम्रो नयाँ प्रोजेक्टमा हामी काम गर्न सक्ने भयो भने म उपाध्यक्षसँग म फेरि महिनैपछि भेटेर कुन कुन वडामा कसरी जाने, वडा अध्यक्षसँग भेटेर त्यो कार्यक्रमलाई अगाडि बढाउँछु। र मभन्दा विज्ञता छ उहाँ उप अध्यक्षज्यूलाई तपाईँहरूको कुनै कार्यक्रममा खाली हुनुभयो र विशेष खालको कक्षा छ भने उहाँलाई लगेर सिधै कक्षामा लगेर उहाँलाई क्लास लिनु पठायो भने, किनकि उहाँ पनि सोसल मोबिलाइजर हुँदै उहाँ उपमेयर उपाध्यक्षसम्म पुग्नु भएको हो र उहाँसँग धेरै क्षमता छ। उहाँसँग मैले 6-6 वर्ष जिल्ला विकासमा बाहिर बसेर काम गरेँ, हाम्रो एकदम मित्रता छ। त्यसै कारणले उहाँको भावनात्मक सम्बन्ध, उहाँको ममतामय त्यो आमाको यो भावना र उहाँको हृदय ठुलो भएको छ। उहाँको परिवार र उहाँको खानदानसँग हाम्रो राम्रो सम्बन्ध छ। त्यस कारणले हामी जस्तै तल्लो लेभलबाट आउनुभएको, जुन ठाउँमा मेहनत गरेर क्षमता पुऱ्याएर ठुलो सङ्घर्ष गरेर 22 वर्ष सङ्घर्ष गरेर यो क्षेत्रमा आउनुभएको उहाँ एउटा मूर्धन्य व्यक्तित्व हुनुहुन्छ। उहाँसँग हामीले धेरै कुराहरू लिन सक्छौँ र किशोर किशोरीहरू त उहाँको एक मिनट पनि उहाँले पाउनुभयो भने त्यो चाहिँ सदुपयोग गर्न अनुरोध गर्दछु। र वडा अध्यक्षज्यूहरूसँग पनि किशोर किशोरीको कार्यक्रमहरू मागेर तपाईँहरूसँग के कार्यक्रम छ हामीलाई थोरै दिनुहोस्, हामी सानो सानो कार्यक्रमहरू चलाउँछौँ भनेर तपाईँहरू उपमेयर साहब उपाध्यक्षज्यूसँग र वडा अध्यक्षसँग सल्लाह गर्ने हाम्रै अङ्कल हुनुहुन्छ, त्यही भएर उहाँहरूले पनि कार्यक्रम दिनुहुन्छ। तपाईँहरू आएर गर्नुहुन अनुरोध गर्दै नपुगेको ठाउँमा प्राविधिक रूपबाट हाम्रा साथीहरूले पनि सहयोग गर्नुहुन्छ, संस्थागत रूपबाट हामीले पनि सहयोग गर्छौँ। हिसाबले हामी टाढा छौँ तर भावनात्मक हिसाबले हामी नजिक भएर काम गर्ने इच्छा छ भन्दै म तपाईँहरू बिदा हुन्छु। हस्, धन्यवाद।